नमस्कार, प्राइम न्युजमा स्वागत छ। म रितासमा मुखिया। सुरु गरौँ आजको हेडलाइन्सबाट। पोखरा विमानस्थल बीआरआई अन्तर्गतको परियोजना हो या होइन भन्नेमा दुई देशबीच मत बाजियो। चीनले खुल्ला हस्तक्षेप गरेको विज्ञहरूको ठहर। दुई दिनको परामर्शपछि प्रधानमन्त्री दाहालद्वारा सचिवहरूलाई विशेष निर्देशन, सुशासन र चुस्त सेवा प्रवाहमा ध्यान दिन सुझाव। पार्टी कमिटी बाहिर नेतृत्वको आलोचना गर्ने काम बन्द गर्न नेकपा यसका अध्यक्ष नेपालको निर्देशन, सामाजिक सञ्जाल र मिडियामा अनावश्यक नबोल्न नेताहरूलाई चेतावनी। शीतलहरका कारण तराईको जनजीवन कष्टकर, बालबालिकाहरूमा समस्या देखिन थालेपछि अधिकांश विद्यालय बन्द। र पारिश्रमिक विवाद सुल्झिएपछि नेपाल टी20 क्रिकेट पुनः सुचारू। आजको खेलमा काठमाडौँद्वारा विराटनगर 34 रनले पराजित। अब प्राइम न्युज विस्तारमा। नेपालमा नयाँ सरकार गठनसँगै चीनले जबरजस्त हस्तक्षेप सुरु गरेको छ। चीनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बीआरआई अन्तर्गतको परियोजना भन्नु र जीएसआईमा समर्थन माग्नुले चीन हस्तक्षेपकै तहमा उत्रिएको विज्ञहरूको ठहर छ। एक रिपोर्ट।
2072मा संविधान जारी भएपछि सरकारले उत्तरी छिमेकी चीनसँग कनेक्टिभिटी र सहयोग सम्बन्धमा जोड दियो। त्यही अनुसार नै 2074 वैशाख 29 गते बीआरआई अन्तर्गत सम्झौतामा हस्ताक्षर भयो। त्यसमार्फत नेपालमा 9 ठूला आयोजना निर्माणको सम्झौता भयो। ती आयोजना विशेष गरी जलविद्युत, सडक, रेलमार्ग, प्रसारण लाइनसँग सम्बन्धित छन्। तर पछिल्लो समय नेपाली राजनीतिमा हस्तक्षेपको तहमा सक्रिय देखिएको चीनले पोखरा विमानस्थललाई पनि बीआरआईकै परियोजना भएको घोषणा गरेर थप विवाद निम्त्याएको छ, जसको पुष्टि विमानस्थल उद्घाटनमा चिनिया कार्यवाहक राजदूत वाङ सीको अभिव्यक्तिले पनि संशय निम्त्याएको छ। उनले चिनिया परियोजना भए जसरी नै निर्माणमा सहयोग गरेकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल र सरकारलाई धन्यवाद दिएका थिए, जबकि यो विमानस्थल चिनिया ऋणमा नेपालले आफैले बनाएको हो। बीआरआईको सम्झौतामा विमानस्थल बनाउने बुँदा कतै समावेश नभए पनि चीनले बीआरआईको हिस्सा मानेर अभिव्यक्ति दिनुलाई चीनको खुल्ला हस्तक्षेपको रूपमा अर्थ्याउन थालिएको छ।
तर अहिले कार्यवाहक राजदूत महोदयले मैले पनि सुने, त्यहाँ बोल्दाखेरि यो चाहिँ बीआरआईको एउटा प्रोजेक्ट सफल भयो भनेर भन्नुभयो। यो चाहिँ एकदम अत्यन्त अनाधिकृत, गैर जिम्मेवारपूर्ण अभिव्यक्ति हो जस्तो मलाई लाग्छ। यो बारेमा तत्काल परराष्ट्र मन्त्रालयले उहाँसँग बोलाएर यसको चाहिँ अब स्पष्टीकरण लिनुपर्दछ।
त्यसो त पुस 11 गते पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीको शपथ खाएकै दिन झन्डै 3 वर्षदेखि ठप्प जस्तै रहेको उत्तरी नाका रसुवागढी चीनले खुला गरेको थियो। नेपालका लागि नाका खोल्नुलाई सकारात्मक नै मानिए पनि नयाँ सरकार बनेपछि मात्र नाका खोल्नु चिनिया रणनीति भएको कतिपयको बुझाइ छ। अझै बीआरआईकै परियोजनाहरू अगाडि नबढेको र चिनिया पक्षले विवादास्पद अभिव्यक्ति दिएको अवस्थामा चीनले ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI र ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ GDI अन्तर्गत नेपालसँग द्विपक्षीय सहकार्यको प्रस्ताव गरेको छ। GSI चीनले ल्याएको नयाँ सुरक्षा अवधारणा हो। यो विषयमा सरकारले आधिकारिक धारणा व्यक्त गर्न बाँकी नै छ। जीएसआईलाई प्रवर्धन गर्ने गरी चीनले गत असोजमा आयोजना गरेको एक सम्मेलनमा राष्ट्रपति विद्यादेवी भण्डारीले भर्चुअल माध्यमबाट सम्बोधन गरेकी थिइन्। त्यस्तै GDI अन्तर्गत चीनले नेपालमा दुईवटा साना परियोजना कार्यान्वयनमा ल्याइसकेको छ। परराष्ट्र मामिलामा कुनै पनि सरकार गम्भीर नहुँदा खुल्लमखुल्ला बाहिरी हस्तक्षेप बढेको आरोप लाग्ने गरेको छ। अझै 1-2 वर्ष यता चिनिया पक्षबाट उच्च पदस्थ व्यक्तिको भ्रमण हुनुलाई पनि आशंकाको नजरले हेर्न थालिएको छ। सरकारले मित्र राष्ट्रसँग गर्ने व्यवहारलाई अति संवेदनशील भएर विवाद नहुने गरी आफ्नो अडान कायम गरेर अगाडि बढ्नुपर्ने परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्।
हामी चाहिँ अत्यन्त सन्तुलित हिसाबबाट दुवै मित्र राष्ट्रसँग हामीले चाहिँ गर्नु आजको जरुरी छ। किनभने चीन र भारत आर्थिक रूपले पनि समृद्ध हुँदै गएका छन्, हाम्रो लागि खुसीको कुरा हो। जनसङ्ख्याको हिसाबले पनि दुवै अत्यन्त विशाल हाम्रा छिमेकीहरू छन्। त्यसबाट लाभ लिनको लागि र अहिले अन्तर्राष्ट्रिय जुन अब चासो छ, खास गरेर अमेरिकाको चीनसँगको एउटा जुन सम्बन्धको कारणले गर्दाखेरि हाम्रो भूअवस्थिति अलिकति संवेदनशील भएको छ। यस्तो कुराहरूमा हामी अत्यन्त सन्तुलित भन्नाले भाषामा होइन, व्यवहारमा आफ्नो चाहिँ हामीले चाहिँ अब कामहरू, कुराहरू कार्यान्वयन गर्न सक्नुपर्दछ। त्यो चाहिँ अहिले वर्तमान सरकारको लागि अत्यन्त चुनौतीपूर्ण छ।
बीआरआई सम्झौता भएको 5 वर्ष बिते पनि कार्यान्वयन गर्न सुस्ताइरहेको चिनिया पक्ष एकाएक अहिले सक्रिय बनेको छ। रेलको सम्भाव्यता अध्ययन गर्न एउटा चिनिया टोली त नेपालमा नै छ, तर सम्झौतामै नभएको आयोजनालाई चिनिया पक्षले बीआरआईकै आयोजना भएको दावी गरिरहँदा सरकार मौन बस्नुलाई धेरैले आशंकाको नजरले हेरेका छन्। भारत र चीन जस्ता शक्तिशाली छिमेकी नेपालले भू राजनीतिक महत्त्वलाई आत्मसात गरी परिपक्व कूटनीति अवलम्बन गर्न अपरिहार्य छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउन सचिवहरूलाई निर्देशन दिएका छन्। सरकारका सचिवहरूसँग 2 दिन लगातार छलफल गरेपछि उनले आज सचिवहरूलाई चुस्त सेवा र सुशासनमा जोड दिन निर्देशन दिएका हुन्। दाहालले प्रधानमन्त्री भए लगतै सुशासन र नागरिकलाई सरल र सहज रूपमा सेवा प्रदान गर्ने घोषणा गरेका थिए। उनले नागरिकलाई सेवा प्रदान गर्ने निकायमा भइरहेको व्यतिथि अन्त्य गर्न पनि सचिवहरूको ध्यानाकर्षण गराएका छन्। विशेष गरी राहदानी वितरण, सवारी चालक अनुमति पत्र लगायत सेवाग्राहीको बढी भिडभाड हुने कार्यालयहरूमा अवस्था सहज बनाउन उनले निर्देशन दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टी कमिटी बाहिर नेतृत्वको आलोचना गर्ने काम बन्द गर्न निर्देशन दिएका छन्। काठमाडौँमा जारी पोलिट ब्युरो बैठकमा अध्यक्ष नेपालले फेसबुकमा लेखेर आफूलाई लागेको कुरा बाहिर प्रचारित गर्ने, मिडियामा गएर बोल्ने गरेको भन्दै असन्तुष्टि जनाएका हुन्। उनले पार्टीभित्रका कुरा बाहिर लिएर भन्दैमा क्रान्तिकारी पार्टी नबन्ने र अनुशासित पार्टी पनि नहुने जिकिर गरे। उनले अरूको प्रशंसा गर्ने र आफ्नै नेतृत्वको बत्ख्याई गर्ने काम बन्द गर्न समेत निर्देशन दिएका छन्। सरकारमा जाने या नजाने भन्ने विवाद रहेको नेकपा यसले टुङ्गो लगाउन पोलिट ब्युरो बैठकमा छलफल गरिरहेको छ। प्रतिनिधि सभामा निर्वाचित प्रेम आले र माया राईले पद तथा गोपनीयताको शपथ लिएका छन्। मंगलबार संसद सचिवालय सिंहदरबारमा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले आले र राईलाई शपथ खुवाएका हुन्। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने एकीकृत समाजवादीका आले डोटीबाट निर्वाचित भएका हुन् भने राई नेपाली कंग्रेसको समानुपातिक तर्फबाट प्रतिनिधि सभामा सदस्य मनोनित भएकी हुन्। प्राइम न्युजको सिलसिला जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। शीतलहरका कारण तराईको जनजीवन कष्टकर बनेको छ। बिहानदेखि लाग्ने बाक्लो हुस्सु, कुहिरो र दिउँसो पख चल्ने चिसो हावाका कारण तराईका जिल्लाहरूमा जनजीवन कष्टकर बनेको हो। चिसोका कारण बालबालिकाहरूमा समस्या देखिन थालेपछि तराईका केही जिल्लाहरूमा विद्यालय बन्द भएका छन्। चिसो बढेको भन्दै वीरगञ्ज महानगरपालिकाले नगरभित्रका विद्यालयमा बिदा दिएको छ। शीतलहर बढेको भन्दै वीरगञ्ज महानगरपालिकाले 5 दिन विद्यालय बन्द गर्न आह्वान गरेको छ। महानगरको शैक्षिक प्रशासन महाशाखाले सोमबार साँझ एउटा सूचना जारी गर्दै नगरभित्र सञ्चालित सम्पूर्ण सामुदायिक र संस्थागत विद्यालय शुक्रबारसम्मका लागि बिदा दिएको जनाएको छ। महानगरले जारी गरेको सूचनामा हिउँदे बिदाबाट कट्टा हुने गरी विद्यालयमा पठनपाठन मात्र स्थगित गरिएको उल्लेख गरेको छ। यसअघि बारा जिल्लाको कलैया उपमहानगरपालिकाले पनि शुक्रबारसम्मका लागि सम्पूर्ण विद्यालय बन्द गरेको छ। त्यस्तै जाडो बढेपछि रूपन्देहीको रोहिणी गाउँपालिकाभित्रका विद्यालयहरू 6 दिनका लागि बन्द भएका छन्। जाडो बढेकाले बालबालिकाहरूको स्वास्थ्यलाई मध्यनजर गरी पुस 19 देखि पुस 24 गतेसम्म सबै सामुदायिक, धार्मिक तथा संस्थागत विद्यालयहरू बन्द रहने गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले सोमबार सूचना जारी गर्दै मौसम प्रतिकूल भई जाडो बढेकाले वर्षे बिदाबाट कट्टी हुने गरी 6 दिन विद्यालयहरू बन्द रहने जनाएको छ। सरस्वती पूजाका लागि सप्तरी लगायतका जिल्लाहरूमा मूर्ति बनाउने चटारो बढेको छ।
सरस्वती पूजाका लागि विद्यालयहरूले सरस्वतीको मूर्ति निर्माणका लागि मूर्तिकारहरूलाई अर्डर दिने गर्दछन्। तर पछिल्लो समय मूर्तिकार प्रयोग गरिने सबै खाले सामग्रीको मूल्य वृद्धि भएपछि मूर्तिकारहरू मारमा परेका छन्। यस वर्ष माघ 12 गते सरस्वती पूजा रहेको छ। सप्तरीको राजविराजमा मात्रै अहिले एक दर्जन स्थानमा मूर्तिकारहरूले माटोको सरस्वतीको मूर्ति बनाइरहेका छन्। तर मूर्ति बनाउन प्रयोग गरिएको जग्गाको भाडादेखि माटो, पराल, बाँस, काठ र रङको मूल्य वृद्धि भएको भन्दै मूर्तिकारले चिन्ता व्यक्त गरेका छन्।
समस्या छ यहाँ सबको।
सबसँ पहिने सर जगह नहि भेटै छै रात बिरातमे कतहु मूर्ति बनाबैके लेल, बुझलियै सर। बाँसके दाम जे छै से 400 भए गेलै, लकड़ी महगा भए गेलै, सबकिछु महगा भए गेल छै कि माटिओ महगा भए गेल छै। बहुत समस्या छै हमरो।
की कहै लए चाहै छियै सरकार?
कोनो सरकार कोनो सुविधे नहि दै छै हमरा सबके, नहि जगह दै छै नहि किछो दै छै। मतलब बनाबू एक जगह मिलाकऽ बनबू, जते मूर्ति कलाकार छै सब आदमी, कोनो सुविधे नहि छै।
सप्तरीको विभिन्न गाउँपालिकाबाट आएका मूर्तिकारहरू सडक छेउमा रहेका विभिन्न व्यक्ति र सार्वजनिक खाली जग्गामा मूर्ति बनाउने काम गर्दै आएका छन्। तर सार्वजनिक स्थल र चौरमा स्थानीय निकायले काम नगर्न ताकेता तथा व्यक्तिको नाममा रहेको निजी जग्गावालाले चरको भाडा माग्न थालेपछि मूर्तिकारको व्यवसाय सङ्कटमा परेको छ। मूर्तिको आकार र मेहनत हेरी मूर्तिकारले 1500 देखि 10,000 रुपैयाँसम्म मूल्य निर्धारण गर्ने गरेका छन्। इलाममा डेरी उद्योग संघले आफूखुसी दुधको मूल्य बढाएपछि चिज उद्योगीहरूले आपत्ति जनाएका छन्। डेरी उद्योग संघ र संघका आबद्ध डेरी उद्योगहरूले पुस 16 गतेदेखि लागू हुने गरी प्रति लिटर 14 रुपैयाँले दुधको मूल्य बढाएका छन्। चिज उद्योगीहरूले राष्ट्रिय दुग्ध विकास नीति विरुद्ध मूल्य वृद्धि गरेको भन्दै हिमालय चिज एसोसिएसनले कार्यान्वयन नगराउन माग गरेको छ। एसोसिएसनले राष्ट्रिय दुग्ध विकास बोर्ड र नेपाल सरकारको निर्माण विपरीत बजारमा अस्थिरता कायम गर्ने कार्य भएको भन्दै आवश्यक नियमन गर्न माग गरेको छ। राष्ट्रिय दुग्ध विकास नीति 2078 ले प्रत्येक 2 वर्षमा मात्रै मूल्य तोक्न पाउने व्यवस्था गरेको छ। यसअघि 2078 माघ 17 गते राष्ट्रिय दुग्ध विकास बोर्डको सिफारिसमा मन्त्री परिषदले दुधको मूल्य तोकेको थियो। दुध मूल्य प्रति लिटरमा 26 रुपैयाँ वृद्धि गरेर 86 रुपैयाँ पुर्याएको थियो। मूल्य तोकेको एक वर्ष नबित्दै नेपाल डेरी उद्योग संघ र आबद्ध डेरी उद्योगहरूले एकतर्फी रूपमा दुधको मूल्य बढाएको भन्दै चिज उद्योगीहरूले गुनासो गरेका छन्।
इलाममा धेरै ठुल्ठुलो सर्वरहरूको समेतले छलफल गरेको एउटा दुध चाहिँ एउटा मुख्य पेय पदार्थ रहिआएकोमा चाहिँ अब त्यो दुध पनि महँगो भएर चाहिँ उपभोक्तालाई समेत व्यवस्था गरेको हुनाले हामीले अब बैठक बसेर आज यो मूल्यलाई चाहिँ नमान्ने र नेपाल सरकारको निकायद्वारा जुन दुई दुई वर्षमा दुधको मूल्य निर्धारण हुन्छ त्यसलाई समर्थन गर्ने गरी बैठक बसेर छलफल निर्णय गरेको छ।
राष्ट्रिय दुध विकास बोर्डले निजी डेरीले बढाएको मूल्य कार्यान्वयन नगर्न निर्देशन समेत दिएको छ। कार्यकारी निर्देशक राजेन्द्र प्रसाद यादवले सूचना जारी गर्दै वैज्ञानिक अध्ययन गरेर त्यसपछि मूल्य समायोजन गर्ने बारे सबै सरोकारवाला बीच सहमति भएको उल्लेख गरेका छन्। दुध कम्पनीहरूका लागि मूल्य बढ्दै आए पनि किसानले बिक्री गर्ने मूल्य भने अझै बढ्न नसकेको किसानहरूको गुनासो छ। इलाममा किसानहरूले अहिले 61 रुपैयाँ प्रति लिटरमा दुध बिक्री गर्दै आएका छन्। प्राइम न्युजको सिलसिला जारी छ, हामी ब्रेकपछि आउँछौँ। अब स्पोर्ट्स न्युज। राजधानीमा जारी रहेको पहिलो संस्करणको नेपाल टी20 लिगमा काठमाडौँ नाइट्सले विराटनगर सुपर किङ्सलाई पराजित गरेको छ। खेलाडी र आयोजक बीचको विवादका कारण ढिला सुरु भएको खेल 9 ओभरमा छुट्याइएको थियो। टियो मैदानमा भएको खेलमा काठमाडौँले विराटनगरलाई 34 रनले पराजित गरेको हो। काठमाडौँले दिएको 93 रनको लक्ष्य पछ्याएको विराटनगरले 8.5 ओभरमा अलआउट हुँदै 58 रन मात्र बनायो। विराटनगरका लागि गौरांशु शर्मा 22 तथा विवेक यादव 12 रनमा आउट भए। नन्दन यादव 11 रनमा अभिजित रहँदा अन्य ब्याटर्सले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। काठमाडौँका लागि कमल सिंह एरीले 3 तथा सुमन गौतम र अनिल खरेलले समान 2-2 विकेट लिए। टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँले 9 ओभरमा 5 विकेट गुमाएर 92 रन बनाएको थियो। काठमाडौँका लागि सन्दीप रचालीले अभिजित 32 रन बनाउँदा कमलसिंह एरी 14 रनमा अभिजित रहे। कप्तान ज्ञानेन्द्र मल्ल 14 रनमा आउट हुँदा एलेक्स ब्लेकले 13 रन बनाए। विराटनगरका लागि नन्दन यादवले 3 तथा हुसेन तलत र कियोन जोसेफले समान 1-1 विकेट लिए। जितसँगै काठमाडौँ 7 खेलमा 4 जित 3 हार हात पारेको छ। 8 अङ्कसहित काठमाडौँ तेस्रो स्थानमा कायमै रहेको छ। हारसँगै विराटनगर 7 खेलमा 4 अङ्क हात पारेर अङ्क तालिकाको पाँचौं स्थानमा रहेको छ। पारिश्रमिक नपाएको भन्दै खेल्न नमानेका नेपाल टी20 लिगका खेलाडी र नेपाल क्रिकेट संघ क्यान बीच सहमति भएपछि खेल सुचारू भएको थियो। हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। पोखरा विमानस्थल BRI अन्तर्गतको परियोजना हो या होइन भन्नेमा दुई देश बीच मत बाझियो। चीनले खुल्ला हस्तक्षेप गरेको विज्ञहरूको ठहर। दुई दिनको परामर्शपछि प्रधानमन्त्री दाहालद्वारा सचिवहरूलाई विशेष निर्देशन, सुशासन र चुस्त सेवा प्रवाहमा ध्यान दिन सुझाव। पार्टी कमिटी बाहिर नेतृत्वको आलोचना गर्ने काम बन्द गर्न नेकपा एसका अध्यक्ष नेपालको निर्देशन। सामाजिक सञ्जाल र मिडियामा अनावश्यक नबोल्न नेतालाई चेतावनी। शीतलहरका कारण तराईको जनजीवन कष्टकर, बालबालिकाहरूमा समस्या देखिन थालेपछि अधिकांश विद्यालय बन्द। र पारिश्रमिक विवाद सुल्झिएपछि नेपाल टी20 क्रिकेट पुनः सुचारू। आजको खेलमा काठमाडौँद्वारा विराटनगर 34 रनले पराजित। प्राइम न्युज अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।